नमस्ते, म सुरेन्द्र सेन्चुरी। आज भने तपाईहरुको माझ निकै रमाइलो अनि रोचक भिडियोसँग जोडिएको छु। हिमाली भ्लग 12 लाई सब्स्क्राइब गर्नुभएको छैन भने छिट्टै सब्स्क्राइब गरी नोटिफिकेसन बेल बजाउनुहोला, किनभने तपाईहरुको माझ सधैँ जसो यस्तै यस्तै नयाँ भिडियोहरूसँग जोडिने कोसिस गर्नेछु। आशा छ तपाईहरुले धेरैभन्दा धेरै माया दिनुहुनेछ। आज विशेष गरी म यतिखेर चाहिँ हेम्जाको सुन्दर नगरी बजारमा गाडी गुराइरहेको छु र निकै रमाइलो भ्यूहरू पनि हेरिरहेको छु। यतिखेर मैले आफै ड्राइभ गरेको कारणले गर्दा म मेरो फेस देखाउन सकेको छैन, त्यसको लागि धेरै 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 भन्दा पनि धेरै माफी चाहन्छु। र विशेष गरी आजको निकै रमाइलो अनि रोचक भ्लग हुनेछ, कृपया पुरै भिडियो हेरेर माया दिनुहुनेछ भन्ने आशा गरेको छु। यहाँ दुईजना दौडिरहेको छौँ, एकजना साथी अगाडि जाँदै हुनुहुन्छ भने म पछाडिबाट छु र निकै रमाइलो छ। यो बाटो पनि त्यत्तिकै सुन्दर बनाएको छ। यो हेम्जाको बाटो हो, तपाईहरुले हेरेर पनि चिन्न सक्नुहुनेछ। यतिखेर चाहिँ म पोखरातर्फ जाँदैछु र हेम्जाको पोखरा, पोखरा त पोखरा नै हो, तर पोखरा फेवाताल आज घुम्न जाने निकै प्लान भइरहेको छ। जाँदैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। एकजना साथी चाहिँ अगाडि दौडिराख्नु भएको छ, म पछि पछि छु र यो भ्लग भिडियो धेरैभन्दा धेरै सबैलाई पुर्याउनु होला भन्न चाहन्छु। विशेष गरी विशेष भिडियो हुनेछ नि त, किनभने तपाईँहरूको माझ सधैँ यस्तै हिमाल, आहा हेर्दा पनि कति सुन्दर छ, कति रमाइलो छ मेरो देश। हुन त म अहिले धेरै टाढा छु, यो भिडियो म भोइस रेकर्ड गर्ने क्रममा निकै टाढा छु र पनि मलाई यो भिडियो देख्दा एकदमै खुसी लागेर आउँछ, किनभने मेरो देशको यी हरियाली अनि हिमाल, अति सुन्दर ठाउँ अनि यहाँ गुडिरहने गाडीहरू हैन, त्यहाँ हिँडिराख्ने मान्छेहरू सबै मलाई एकदमै मनपर्छ हैन, किनभने म एउटा नेपाली अनि नेपाल आमाको छोरा भएकोले पनि होला। र धेरै जसो त यहाँ कुइरेहरूले पनि धेरै भिडियोहरू राखेको छन् यस्तै भिडियोहरू, र आज मैले यो भिडियो राख्ने क्रममा धेरैजना मेरो युट्युब फ्यामिलीलाई सम्झेको छु। धेरै धेरै माया अनि सम्झना पनि छ। र विशेष गरी कहाँ होला भनेर सोध्नु होला, यो हेम्जा बजार हो र यहाँ रोड क्रस हुँदैछ, गाडी पछाडि छ। रोड क्रस गर्ने बेला अलिकति केयर गर्नु होला भन्न चाहन्छु। सबैलाई निकै गाह्रो हुन्छ रोडमा होइन, गाडीहरू धेरै स्पिड हुन्छन् यताउताको, अनि यो डबल रोड छ यहाँनिर हेर्न सक्नुहुनेछ। हुन त धेरै ठाउँ त अब सिङ्गल वे नै हुन्छ र यहाँ चाहिँ डबल वे छ। तपाईँहरूले हेरेर पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो एकदमै राम्रो बन्नेछ भन्ने आशा गरेको छु। यतिखेर चाहिँ मेरो अगाडि एकजना दाइले चाहिँ बस घुराइराख्नु भएको छ, उहाँ चाहिँ एकदम स्पिडमै आउनुहुन्छ। म चाहिँ भिडियो गर्ने क्रममा चाहिँ अलिकति होइन सोलो नै गर्नुपर्ने हुन्छ, त्यो भएको कारणले पनि म सोलो मोसनमा छु। उहाँ चाहिँ धेरै गुडाइराख्नु भएको छ गाडी। सेफली सेफ जर्नी दाइ तपाईँलाई पनि अगाडि। अहिले यतिखेर चाहिँ मेरो गुरुले गुडाउनु भएको छ है। फेरि हामी चाहिँ पालै पालो गुडाउने गर्छौँ। म थाक्दा उहाँले, उहाँ थाक्दा मैले, यस्तै गरेर चलिरहेको छ। र म यतिखेर चाहिँ म आफै भिडियो गरिरहेको छु। सो उहाँले चाहिँ अघि उहाँले गर्नुभएको थियो र मसँग गिम्बल भएको कारणले म आफै पनि गर्नेछु भिडियो होइन। एकदम रमाइलो छ, आजको यात्रा रमाइलो हुनेछ भन्ने आशा गरेको छु। आशा छ भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ भन्ने आशा पनि धेरै गरेको छु। सधैँ जसो तपाईँहरूकोमा यस्तै यस्तै नयाँ भिडियोहरूसँग जोडिने कोसिस गर्नेछु। अझै धेरैभन्दा धेरै तपाईँहरूले भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। हेर्दै जाउँ अझै कति रमाइलो ठाउँ आउँछ होइन, अझै अति सुन्दर ठाउँ पनि आउन बाँकी छ। यतिखेर चाहिँ हामी पोखराको फेवाताल आइसकेको छौँ। मैले अघि पनि भनेको थिएँ पोखराको फेवाताल घुम्न जानुपर्छ भनेर भनेको थिएँ। पोखराको फेवाताल यहाँ डुङ्गा हेर्न सक्नुहुनेछ। अब यो डुङ्गा चढेर त्यहाँ मन्दिर जानुपर्छ भन्ने एकदमै हाम्रो जमर्को छ र धेरैजना छौँ हामी साथीहरू होइन। एकदम रमाइलो हुनेछ आजको एकदम यात्रा होइन। भ्लग यात्रामा एकदम रमाइलो अनि रोचक भिडियोहरूसँग पनि हामी एकदमै रोचक भिडियो ल्याउने कोसिस पनि गर्नेछौँ। आशा छ आज चाहिँ हामी त्यो पारी मन्दिर देख्नु भएको छ होला, त्यो मन्दिरमा जाने विचार गरेछौँ। सो ब्युटिफुल टेम्पल होइन, एकदमै राम्रो टेम्पल छ त्यहाँनिर चाहिँ तपाईँ जान सक्नुहुनेछ। तपाईँहरू पनि आउनुहोस्, एकचोटि घुम्न जानुपर्छ पोखरा। पोखराको फेवाताल चढेर जानुपर्छ मन्दिरमा दर्शन गर्नलाई। अब भने मन्दिर घुमे लगतै हामी फेरि उकाली लाग्नेछौँ हैन, फेरि फर्केर नौडाँडातिर आउनेछौँ। आशा छ तपाईहरुले चाहिँ यो भिडियोलाई पुरै हेर्नुहोला। मैले बारम्बार भन्ने गरेको छु। हामी चाहिँ अहिले फर्केर नौडाँडातिर जाँदैछौँ, माथि पोखराको नौडाँडा र उहाँको भ्यू टावरको भिडियो योभन्दा पहिला मैले राखिसकेको छु। अहिले म उहाँको भिडियो पनि देखाउनेछु। आशा छ नआत्तिनु होला, पुरै भिडियो हेर्नुहोस्। पुरै भिडियो नहेरेसम्म त कहाँ हो के हो भन्ने थाहा नै हुने छैन तपाईँहरूलाई। आशा छ यो भिडियोमा मैले धेरै ठाउँलाई कैद गर्ने कोसिस एकदमै जारी छ। सकेसम्म मैले हैन, मैले भ्याएसम्म, मैले सकेसम्म चाहिँ मैले एकदम कोसिस गर्नेछु, ताकि अझै कुन कुन ठाउँलाई कैद गर्नुपर्नेछ र कुन कुन ठाउँको क्लिप राख्नुपर्नेछ भन्ने कुरा। ल हेर्नुहोस्, यहाँनिर बस गुडिरहेको छ। एकदमै चाहिँ यो चाहिँ लोकल बस हो है साथीहरू, एकदम यो लोकल बस हो। अब यहाँनिर चाहिँ गुडिरहन्छ। यो चाहिँ म आफै ड्राइभ गरेको छु है। यतिखेर चाहिँ अघि चाहिँ साथीले गर्नुभएको थियो, अब भने मेरो साथीले गर्नुहुन्छ, म चाहिँ भिडियो गर्नेछु। यहाँ भिडियो अब हामी सुरु हुँदैछ। हामी चाहिँ यतिखेर चाहिँ ठ्याक्कै भन्नुपर्दा एमडी पुल कतेर माथि हेम्जा बजारको एकदम सुन्दर बाटोमा गाडी गुराइरहेको छौँ। अझै रमाइलो भिडियो आउनेछ, अझै माथि जाँदा अझै रमाइलो होइन। हामी आजको यात्रा चाहिँ बागलुङसम्म पुगाउनेछ र बागलुङदेखि बुर्तिबाङ, बुर्तिबाङदेखि खुङखानीसम्मको यात्रा हुनेछ हाम्रो। र विशेष गरी त्यहाँसम्म नभए पनि आज आधा बाटो त पक्कै हुन्छ भन्ने आशा गरेको छौँ। यो छोटो भिडियोमा तपाईँहरूलाई पुरै ठाउँलाई कैद गरेर देखाउने कोसिस गर्नेछु। अति सुन्दर छ बाटो, अति हेरिरहँ लाग्नेछ, गाडी गुराउँदा पनि मजा आइरहेको छ होइन, एकदम रमाइलो छ। ल है, ए म आफै गरिरहेको छु नि त, तपाईँहरूलाई भनेको थिएँ भिडियो म आफै गर्छु। त्यहाँनिर चाहिँ मेरो मम्मी पनि हुनुहुन्छ, मेरो वाइफ पनि हुनुहुन्छ, मेरो छोरी पनि हुनुहुन्छ मेरो पछाडि। सो हेर्नुहोस्, एकदम रमाइलो छ, सुन्दर छ ठाउँ, जति हेरे पनि हेरिरहँ लाग्ने छ मेरो देश। अनि नेपालमा पनि विकास भएको छैन भन्न मिल्दैन, विकास चाहिँ भएको छ। भ्रष्टाचारीसँगै हल्का फुल्का विकास पनि भएको छ ठाउँ ठाउँमा। पोखराको लगभग लगभग जता हेरे पनि यस्तै हो। पोखरा बजारमा चाहिँ जताततै भनौँ न पिच छ बाटो। हामी उकाली चढ्दैछौँ, हेर्नुहोस् हिमाल, अझै सुन्दर हिमाल देखिनेछ। आशा छ पुरै भिडियो हेर्नु होला, मैले फेरि पनि भनेको छु पुरै भिडियो हेर्नु होला। लोकल बस अगाडि गुडिरहेको छ, म चाहिँ पछि पछि बाइकमा छु है यतिखेर चाहिँ। अघि चाहिँ म कारमा थिएँ, कार चाहिँ त्यहाँ साथीले पेट्रोल हाल्न जानुभएको छ, म चाहिँ कारमा अलिकति माथिसम्म घुमेर आउन भनेर अब उकाली चढ्दैछौँ। आशा छ यो उकाली पनि एकदमै रमाइलो हुनेछ बाटो, अनि एकदम रमाइलो अनि रोचक हुनेछ आजको भिडियो चाहिँ भन्ने आशा धेरै गरेको छु। र यतिखेर चाहिँ हामी हेम्जाको सुर्खेतमा आइसकेको छौँ, हेर्न सक्नुहुनेछ। अब सुर्खेत इन्ट्री भइसकेको छौँ। सुर्खेतको यो डबल वे हो होइन, एकदम राम्रो छ, अति सुन्दर छ बाटो होइन, गाडी गुराउन पुरा मजा आउँछ नेपालमा। सो यस्तो बाटो भेटेपछि हुन त त्यहाँ धेरै ठाउँ छन् यस्तो बाटो, अहिले धेरै ठाउँमा बाटोहरू त एकदम राम्रो बन्दै गएको छ। गाउँठाउँमा त अलिकति अब धेरै राम्रो बनाउन थाले। यो त झन् अब सिटी हो, हेम्जाको सिटी हुँदै म चाहिँ नौडाँडा जाने हो। नौडाँडा पुग्ने बेला तपाईँहरूलाई फेरि ल म नौडाँडा आइसकेँ भनेर भन्नेछु, जाँदैछु। हेर्नुहोस् यहाँनिर जेब्रा क्रसिङ पनि छ, अलिकति केयर गर्नु होला सबैजनाले जेब्रा क्रसिङ गर्ने बेला चाहिँ है। यहाँनिर एकजना साथीले चाहिँ बाइक गुराइराख्नु भएको छ है। यहाँ घरहरू अति सुन्दर घर छ पोखरातिर, राम्रा राम्रा घरहरू बनाएको छ र प्रायः जसो पेन्सन नगरेको होइन, टाइल नै राखेर बनाएको हुन्छ, प्राय घर त्यस्तै देखिन्छ। यो मलाई यो बाटो होइन, यो गाडी भन्दा पनि तपाईँहरूले यहाँभन्दा अगाडि के देखिरहनु भएको छ, एकदमै सुन्दर है। टक्क लाएर चाहिँ हिमाल देखिएको छ, उकालो यहाँ ट्रक छ, ट्रक चढ्नलाई गाह्रै छ होइन, लोड टन्नै हालेको छन् अनि कति ठाउँ फसेको हुन्छन् ट्रकहरू। आजको एकदम यो रमाइलो भ्लग चाहिँ एकदम रमाइलो बनाउने मैले प्लान गरेको छु। आशा छ हुन्छ हुँदैन, तपाईँहरूको माया अनि तपाईँहरूको सपोर्टले गर्दा नै हुने हो। अझै राम्रो अझै क्वालिटी भिडियो बनाउने छु। मसँग हुन त त्यति राम्रो क्यामेरा छैन, नराम्रो क्यामेरा भए तापनि मैले सानोतिनो भिडियोलाई सुट चाहिँ एकदम गर्ने कोसिस गरेर आएको छु। अहिले पनि हामी यता सुर्खेततिर छौँ। तपाईँहरूलाई अघि पनि भनिसकेको थिएँ, यहाँनिर एउटा गाडी छ है। यहाँ ल हेर्नुहोस्, अब यहाँ बन्ने क्रम जारी नै छ, एकदम सुन्दर छ। अहिले चाहिँ यो पुरै बनेको छैन, नबन्दै त यस्तो छ, भोलि यो ठाउँमा पुरै घरहरू भरिनेछ। आशा छ मैले यो भिडियो बनाउँदा चाहिँ खासै घरहरू छैनन्, एक दुईवटा घरहरू छन्।
अहिले भने धेरै नै भरिसकेको छ। म पछि यसको भिडियो पनि बनाउनेछु। आशा छ म यसको अर्को नयाँ भिडियो हैन, नयाँ भिडियो नै बनाउनेछु। र यो मैले पुरानो भिडियो भन्दा पनि म घर जाने क्रममा मैले यो भिडियो सुट गरेको थिएँ र धेरै समय फेरि मैले यो भिडियो आज मलाई रिमेम्बर भयो अनि यो भिडियो पनि राखौँ न त, त्यति दुःख गरेर खिचेको भिडियो हैन, आफ्नो युट्युबमा राखेर सबैजनाले हेरिदिनुहुन्छ हैन, सबैजनालाई ओहो हेम्जा भन्ने ठाउँ यस्तो रहेछ भन्ने कुरा पनि हुनसक्छ र हेर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ भन्ने मात्रै हो, तपाईँहरू पनि गएर हेर्न सक्नुहुनेछ, भिडियो बनाउन सक्नुहुनेछ। आउनुहोस्, केही समय मसँग पनि जोडिनुहोस्। अझै राम्रो राम्रो ठाउँमा हामी घुम्न जानेछौँ सबैजना मिलेर, अझै रमाइलोसँग अगाडि बढ्नेछौँ। साना साना हामी युट्युबरहरूको लागि चाहिँ धेरै राम्रो अनि रोचक भिडियो बनाउने कोसिस गर्नेछु। एकदम यहाँ गाडीहरू गुडिरहेको छ, यताउता सुन्दर घरहरू बनेका छन्, बिल्डिङहरू होइन। माथि हेऱ्यो भने टावर छ। अब उकालो लाग्ने बेला भयो, बाटो उकालो नै छ यहाँनिर, हेर्न सक्नुहुनेछ उकालो छ। यहाँनिर चाहिँ चेकपोस्ट छ, हामीले यो चेकपोस्टमा चाहिँ रोक्नु पर्थ्यो, तर यहाँ अहिले अघि आउँदा चाहिँ रोकेको थियो अनि त्यो भएर अहिले चाहिँ रोक्न परेको छैन होइन। सो यहाँ चाहिँ चेकपोस्ट क्रस भइसक्यौँ हामी चाहिँ। हेम्जाको चेकपोस्ट भन्दा बित्तिकै सबैले चिन्नुहुन्छ वहाँनिर होइन, त्यो बाटो चल्ने साथीहरूले चिन्छन्, पक्कै चिन्छन्। र हामी जाँदैछौँ, अझै जाँदैछौँ। मेरो साथीले अगाडि अगाडि बाइक गुराइरहनु भएको छ, म चाहिँ यतिखेर चाहिँ टक्क लाएर चाहिँ गाडीमा छु है। अघि चाहिँ मैले स्कुटी चलाएको थिएँ, स्कुटी मेरो साथीको थियो अनि मैले उहाँको स्कुटी चाहिँ दिइसकेँ, उहाँले चलाएर जाँदै हुनुहुन्छ। हामी चाहिँ गाडी चलाउँदैछौँ यतिखेर चाहिँ। हेर्नुहोस्, जति अगाडि गयो त्यति राम्रो होइन, जति अगाडि गयो त्यति राम्रो। आहा, जति हेरे पनि हेरिरहँ लाग्ने मेरो सुन्दर देश अर्थात् सुन्दर पोखराको हेम्जाको अति सुन्दर बाटो। मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई आज धेरै रमाइलो भन्दा रमाइलो भिडियोहरू देखाउने कोसिस गर्नेछु भनेर। अब भने हामी जाँदैछौँ। यो बाटो लगभग मैले पुरै बाटो को भिडियो चाहिँ सुट गर्ने कोसिस गरेको छु। ब्युटिफुल रोड होइन, एकदम सुपर छ ठाउँ चाहिँ। अनि डबल वे भन्दा पनि सिङ्गल वे छ। हेर्न यतिको बाटो चाहिँ मान्नुपर्छ। सो यो डबल वे हो है, सिङ्गल वे होइन। ल हेर्नुहोस्, उता पनि गाडी गुडिरहेको छ, यताबाट पनि गाडी गुडिरहेको छ। यत्तिकै ठुलो छ बाटो, एकदम सुन्दर छ। अब हामी लगभग लगभग बजार क्रस हुन थालेको छौँ होइन। अहिले भर्खरै बनेका घरहरू नि नयाँ नयाँ घर बन्नलाई धेरै बाँकी नै छ। भोलि यहाँ निकै धेरै घरहरू बन्नेछन्, धेरै रमाइलो पनि होला होइन। यो मैले भिडियो सुट गर्ने क्रममा चाहिँ यहाँ खासै घरहरू छैनन्, तर बनेको छन्, एकदम सुन्दर घरहरू बनेका छन्। अझै घरहरू बन्नेछ भन्ने मैले एकदम आशा गरेको छु, बन्छ नि पक्कै, किनभने पोखरा जस्तो ठाउँ, पोखराको सुन्दर ठाउँ पनि हो हेम्जा। एक हिसाबले मैले ड्रोन सुट पनि देखाउने छु केही समय पछाडि। अहिले भने मैले यो गाडीबाट यो भिडियो सुट गरेको छु। आशा छ यो भिडियोलाई एकदमै सक्दोभन्दा सक्दो माया दिनुहुनेछ र सेयर, कमेन्ट, लाइक, सब्सक्राइब त पक्कै गर्नुहुनेछ भन्ने आशा गरेको छु। आशा छ मेरो यो भोइस कभर भन्दा पनि आजको विशेष भिडियो हुनेछ। मेरो ओरिजिनल भोइसमा चाहिँ अलिकति मतलब इगोहरू, साउन्ड होइन, बाहिरको साउन्ड धेरै भएको कारणले मैले पछिबाट भोइस ओभर गरेको छु र अझै राम्रो होस्, अझै राम्रो सुनियोस् भन्ने हिसाबले प्रष्टै बुझ्न पर्यो नि त, कहाँदेखि कहाँ पुग्यो अनि कुन ठाउँ हामी चलिरहेको छौँ अनि कहाँ जाँदैछौँ आज भन्ने विशेषता भिडियो छ यो। त्यो भएको कारणले चाहिँ कतिपय ठाउँ मेरो मोबाइलको साउन्ड रेकर्डबाट छ भने कतिपय ठाउँमा चाहिँ मेरो चाहिँ यो मानव माइक्रोफोनबाट मैले भोइस रेकर्ड गरेको छु। आशा छ अझै धेरैभन्दा धेरै यो भोइसलाई माथि पुर्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। आशा छ मलाई धेरै मनपर्ने। ल हेर्नुहोस्, अब मैले अगाडि देखाएँ, धेरै अगाडि आइसक्यो हामी चाहिँ। अब एकदम सुन्दर ठाउँ होइन, अब भने उकालो लाग्नुपर्छ होइन, उकालो छ। यो उकालो भए पनि गाडीमा यस्तो देखिएको छ, उकालो छ तर बाटो एकदम राम्रो छ, अति हेरौँ हेरौँ लाग्ने छ है। हे कति कति राम्रो देखिने हेम्जा बजार, साँची साँची माया लम्बो आउनुहोस् के भनौँ।
के छ र साथीहरू, यस्तै छ। हेर्नुहोस्, एकछिन रमाइलो गर्नुहोस्। अब भने म पनि भिडियो सुट गर्दैछु, तपाईँहरूले हेरेर साथ दिनुहुनेछ, हेर्दै गर्नु है त भिडियो। अति सुन्दर लाग्नेछ तपाईँहरूलाई, धेरैभन्दा धेरै सुन्दर लाग्नेछ आजको यो विशेष भिडियो। हेर्दै गर्नु ल, पुरै भिडियो हेर्नुपर्छ है, पुरै भिडियो हेर्नुपर्छ, किनभने मैले धेरै मेहनत गरेर यो भिडियो बनाउने कोसिस गरेको छु। हजुरहरूले धेरै माया दिनुहुनेछ, धेरै साथ दिनुहुनेछ भन्ने आशा गर्दै निकै लामो भिडियोभन्दा पनि मैले छोटै भिडियो बनाउन खोजेको, तर अलि लामो ल्यान्डी भिडियो भयो, त्यसको लागि माफी चाहन्छु। अब हामी हेम्जाको लौबो लौबो लास्ता लास्तातिर आएको छौँ। त्यहाँनिर हेर्दै जाँदा एउटा पुल भेटिनेछ होइन, त्यो पुल पनि हेर्नेछौँ कस्तो बनेको छ है त्यो पुल। अब हेर्नुहोस् एकदमै सुन्दर छ है, अझै राम्रो भयो। अब झन् हरियाली अनि एकदम राम्रो ठाउँ भेटिनेछ अब भने, किनभने हामी उकालो जाँदैछ नि त, नौडाँडा जाँदैछौँ अनि नौडाँडाको केही भ्यूहरू पनि देखाउनेछौँ। आशा छ धेरैभन्दा धेरै भिडियो चाहिँ हेर्नुपर्छ है, नौडाँडाको भ्यू हेर्नुपर्छ है। एकछिन पछाडि हेर्दै गर्नुहोला भिडियो। फेरि पनि भन्न चाहन्छु, हिमाली ब्लग 12लाई सब्सक्राइब गर्नुभएको छैन भने छिट्टै सब्सक्राइब गरी नोटिफिकेसन बेल बजाई एक लाइक गर्न भने नभुल्नुहोला। सधैँ जसो तपाईँहरूको माझ यस्तै यस्तै नयाँ नयाँ अनि रोचक भिडियोहरूसँग जोडिने क्रम हुनेछ मेरो, र तपाईँहरूलाई नयाँ ठाउँ, नयाँ गाउँ अनि नयाँ विशेष भिडियो होइन, नेपालको परिवेश अनि हाम्रै शान हाम्रै मान होइन, एकदमै यस्तै भिडियोहरूसँग जोडिनेछु तपाईँहरूको माझ। अर्को मेरो एनएनएसएल च्यानल गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब चाहिँ पक्कै गर्नुहुनेछ भन्ने आशा पनि गरेको छु। आशा छ धेरैभन्दा धेरै सब्सक्राइब गरी अगाडि बढाइदिनु हुनेछ त्यो च्यानललाई। मैले त्यसमै एक कथाको एक कथा भन्ने एउटा एकदम रमाइलो कहानी मैले राख्ने गरेको छु, कथा कविता होइन, अनि मुक्तक राख्ने गरेको छु। त्यसमा चाहिँ एकदम राम्रा राम्रा गीत पनि राख्ने गर्नेछु, म आफै गाएर, स्वयं म आफै गाएर राख्नेछु त्यसमा चाहिँ गीत। यसमा चाहिँ मेरो घुम्ने क्रममा एकदम रमाइलो भ्लग भिडियो हुनेछ। अब भने हामी हेम्जा बजारको लास्ता लास्ता आइपुग्न लागेको छौँ। यहाँभन्दा धेरै माथि गइसकेपछि हामी उकालोसँगै माथि एउटा पुल भेट्नेछौँ है। जाँदैछ उकालो, उकालो चढ्दैछौँ म यतिखेर चाहिँ। हेर्नुहोस्, जति उकालो गयो त्यति राम्रो छ है बाटो। मैले अगाडि तपाईँहरूलाई भनिसकेको थिएँ, बाटो धेरै राम्रो छ होइन, एकदम राम्रो बनाएको छ बाटो चाहिँ होइन। नेपालमा विकास नभएको होइन, विकास चाहिँ भएकै हो, तर भ्रष्टाचारी पनि त्यत्तिकै भएको छ होइन। तर त्यति भने जस्तो विकास चाहिँ नभएको हुनाले हाम्रा नेताहरू पनि त्यस्तै छन् नि त, त्यो भएको कारणले पनि होला सायद। अब हामी उकालो लाग्दैछौँ। अलिकति मेरो गाडीको ग्लास चाहिँ अलिक क्लियर छैन, त्यो भएर भिडियो अलिकति नराम्रो आउनेछ, त्यसको लागि माफी चाहन्छु। हेर्नुहोस् उकालो लाग्यो है त। ल हेर्नु साथीहरू, उँभोबाट पनि गाडी आएको छ। अब चाहिँ सिङ्गल वे हुनुपर्छ है, डबल वे होइन। उताबाट पनि आउँछ, यताबाट पनि आउँछ गाडी। अब भने टक्क लगाएर गाउँको रमाइलो भ्यू देखिनेछ, एकदम रमाइलो हुनेछ। हेर्दै जाउँ, अब एकदम रमाइलो हुनेछ है, फेरि भनेको भन्दा धेरै रमाइलो हुनेछ। जाउँ, हेर्दै जाउँ। ल हेर्नुहोस् गाडी आउँदैछ, मैले सिङ्गल वे भनेको थिएँ त, ऊबाट बस आउँदैछ। हामी चाहिँ टक्क लगाएर कारमा गुडिरहेको छौँ। कारको ग्लास अलि सफा छैन, त्यसको लागि चाहिँ माफी चाहन्छु। अब भने हामी धेरै माथि पुगिसक्यो र नौडाँडाको केही भ्यू हेर्नेछौँ। त्यस पछाडि हामी बागलुङको बजारको लामो पुल हेर्नेछौँ। एकदम लामो पुल छ बागलुङमा, त्यो पुल हेर्नेछौँ है त। अब भने हामी लगभग लगभग यहाँ बागलुङको रमाइलो भ्यू हेर्नेतर्फ लाग्नेछौँ। ल हेर्न सक्नुहुनेछ, अझै अगाडि बाटो यस्तो छ। यो चाहिँ एकदमै ल हेर्नुहोस्, यो चाहिँ बागलुङको एकदमै लामो पुल। तपाईँहरूलाई मैले देखाउँछु भनेको थिएँ, अहिले देखाउने एकदमै माहौल पनि मिल्यो र मैले यो पुल पनि देखाउने कोसिस गरेको छु। यो भिडियोलाई पनि धेरैभन्दा धेरै हेर्नुहोला, किनभने तपाईँहरूको माझ सधैँ जसो यस्तै भिडियो मैले देखाउने कोसिस त गरिरहेको छु, अझै गर्नेछु। यो निकै लामो छ पुल, यो हाइट पनि त्यत्तिकै छ। पारिपट्टि हेरेर चाहिँ टक्क लाएर होइन कस्तो सुन्दर देखेको छ नि त। सुन्दर नगरे बागलुङ बजारको निकै लामो पुलमा छु यतिखेर। आउनुहोस् तपाईँहरू पनि बागलुङमा यो पुलमा घुम्नुपर्छ, रमाउनुपर्छ अनि कालिका मन्दिर जानुपर्छ, दर्शन गर्नुपर्छ। है आउनुहोस्। बागलुङ कालिका भन्ने गीत त सुन्नु भएको छ होला, पक्कै त्यो गीत पनि छ बागलुङ कालिका भन्ने, एकदम सुन्दर छ त्यो गीत चाहिँ सुन्दा। मैले अहिले धेरै भयो त्यो गीत नसुनेको, सो मैले पुरै गाउने थिएँ तर मलाई लिरिक्स मैले बिर्सिसकेको छु, त्यो भएको कारणले म गाएन, त्यसको लागि माफी चाहन्छु। म पनि पुल तर्दैछु तर निकै लामो छ यो पुल चाहिँ होइन। अब मलाई पनि गाह्रो भइरहेछ भिडियो बनाउने क्रममा चाहिँ। म पारी जाँदैछु, त्यो जुन धुवाँ निक्लिरहेछ त्यता। ल हेर्नुहोस्, यो पुलबाट सिधा हेरियो भने यस्तो देखिन्छ है साथीहरू, अति सुन्दर देखिनेछ, अति सुन्दर छ ठाउँ। त्यहाँनिर हाम्रो मम्मी आउँदै हुनुहुन्छ, उहाँ मम्मीलाई पनि देखाउने छु, मेरो मम्मी है। एकदमै तपाईँहरूको माझ देखाउने कोसिस गर्नेछु, मम्मीलाई पनि आउँदै हुनुहुन्छ उतादेखि। मेरो छोरी पनि छिन् त्यहाँनिर, अनि मम्मी हुनुहुन्छ अलि अगाडि। यता चाहिँ मेरो बुढी आइपुगेको छन्, मेरो मम्मी पनि आउँदै हुनुहुन्छ, मेरो छोरी हुनुहुन्छ, उहाँ चाहिँ मेरो धर्मपत्नी हुनुहुन्छ, अनि मेरो मम्मी चाहिँ आउँदै हुनुहुन्छ है। मेरो मम्मीलाई पनि देखाउनेछु। म जाँदैछु जाँदैछु अगाडि, धेरै अगाडि जाँदैछु। पुल अलि हल्लिरहेको छ, झोले पुल न हो होइन। अरू साथीहरू पनि टङ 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 आइरहेको छन् होइन। मेरो मम्मी पनि आउँदै हुनुहुन्छ, उहाँ देखिनु भएको छ है। मेरो मम्मीलाई पनि हेर्नुहोस्, मलाई जन्म दिनुहुने मेरो आमा आउँदै हुनुहुन्छ त्यहाँनिर। ल हेर्नुहोस् है, हिँड्दै हुनुहुन्छ, थाक्नु भएको छ उहाँदेखि, धेरै टाढो छ नि त हिँड्नुलाई, अब थाकेँ भन्दै हुनुहुन्छ। म त्यहाँनिरै पुगिसकेको छु, आउँदै हुनुहुन्छ। मेरो आमाको खुट्टा चाहिँ एउटा खुट्टा चाहिँ त्यति राम्रो छैन, त्यही भएर अलिक खोच्याउनुहुन्छ। सो म चाहिँ अब बिदा हुन चाहन्छु। नमस्ते।